नमस्कार, टिएनटी टिभीमा यहाँहरूलाई स्वागत छ। म इलिसा अर्याल। आज हामीसँग हाम्रो स्टुडियोमा कुराकानी गर्नको लागि हुनुहुन्छ वरिष्ठ पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर एके कश्यप। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
हजुर, धन्यवाद।
डाक्टर, स्वागत छ हजुरलाई।
धन्यवाद।
आज वर्ल्ड क्यान्सर डे होइन, पेट तथा कलेजो क्यान्सरको पेसेन्टहरूको अवस्था चाहिँ के छ नेपालमा?
हजुर, हामीले 4 फेब्रुअरीमा जहिले पनि वर्ल्ड क्यान्सर डे मनाउने गर्दछौँ। म चाहिँ विशेष गरेर पेट तथा कलेजो हेर्ने भएर पेट र कलेजोको हेर्छु। पेट तथा ठुलो आन्द्राको क्यान्सर जुन हामीले भन्छौँ त्यो चाहिँ लगभग हाम्रो यो विगतका दिनहरूमा बढ्दै जाने क्रम छ। पहिला पहिला हेर्दा कस्तो थियो भने हाम्रो देशमा ठुलो आन्द्राको क्यान्सर एकदम कम मात्रामा हुन्थ्यो, वेस्टर्न कन्ट्रीहरूमा बढी देखिने गर्थ्यो। तर अहिले दुई तिनवटा कारण छ, हामी डिटेलमा भनौँला। त्यसले गर्दा यो लास्ट 2018 को डाटा हेर्ने हो भने यदि पेट र ठुलो आन्द्राको क्यान्सर जोड्यो भने हाम्रो यो दोस्रो या तेस्रो नम्बरमा पर्दछ फोक्सोको क्यान्सरपछि। त्यही भएर यो बढ्ने क्रममै छ अहिले।
हुन्छ, हजुरले दुई तिनवटा कारण छ भनेर भन्नुभयो होइन।
हजुर
वेस्टर्न कन्ट्रीबाट चाहिँ डेभलपिङ कन्ट्रीमा चाहिँ कसरी यो ठुलो आन्द्राको क्यान्सर चाहिँ एकैचोटि आयो त?
हजुर। पहिला वेस्टर्न कन्ट्रीमा हामीले के भन्थ्यौँ भने फाइबरहरू कम खान्छ उनीहरू होइन, अनि यो ठुलो आन्द्राको क्यान्सर बढी हुन्थ्यो। तर उनीहरूले के पोलिसी अपनायो भने 45, अमेरिकामा 45, युरोपियन कन्ट्रीहरूमा 40 अझ होइन मा स्क्रिनिङ टेस्टहरू गर्छौँ। जस्तो क्यान्सर लाग्नुभन्दा अगाडि नै होइन कुनै टेस्टहरू हुन्छ, त्यो पत्ता लगाएर त्यसलाई क्यान्सरलाई पहिल्यै निर्मूल गर्ने, क्यान्सर हुन नदिने, त्यो टेक्निकहरू उनीहरूले अपनायो। तर हाम्रो देशमा त्यो स्क्रिनिङ पोलिसीहरू अहिले गभर्मेन्ट सेक्टरबाट पनि आएको छैन, अनि मान्छेहरूमा जनचेतना नै भइरहेको छैन कि ठुलो क्यान्सरको आन्द्राबाट प्रिभेन्ट गर्न सकिन्छ भन्ने कुरा अहिलेसम्म चेतना नफैलिया भएर हामी कहाँ बढ्ने क्रम छ। अर्को भने खानपानको स्थिति, हामी कहाँ यो रेड मिटहरू खाने, जति पनि स्मोकिङ गर्ने, यो बढ्दो क्रममा छ। रेड मिट भन्दा खसीको मासु या कुनै राँगाकै मासु भनौँ, यो अहिले लास्ट फ्यु इयर्समा अझ बढ्दै गइरहेछ। तपाईँ हेर्नुहुन्छ होला कतै अझ पोलेर मासु खानेहरू अलि जताततै फैलिरहेछ होइन। त्यसले गर्दा यो ठुलो आन्द्रा होस् या पेटको क्यान्सर होस् बिस्तारै बढ्ने क्रममा छ अहिले।
हुन्छ, यो नेपालमा चाहिँ जुन यो ठुलो आन्द्राको क्यान्सर हजुरले भन्नुभइरहेछ, त्यो मानिसहरूलाई चेतना कसरी नभएको हुनसक्छ त?
हजुर। यो त पहिला कस्तो भने तपाईँ अब वर्ल्ड क्यान्सर डे नै भए भएर एउटा कुरा के बुझ्नुहोस् भने हामी तपाईँहरूलाई आजकल थाहा भइसकेको छ कि हेपाटाइटिस बीको भ्याक्सिन लगायो भने उसलाई सर्दैन भन्ने होइन। महिलाहरूमा पाठेघरको क्यान्सर रोक्नलाई प्याप स्मेयर सरकारले जताततै एडमा दिन्छ, प्याप स्मेयर गर्यो भने एटलिस्ट क्यान्सर स्क्रिनिङ, पाठेघरको स्क्रिनिङ हुन्छ। महिलाहरूमा ब्रेस्ट क्यान्सरहरूको म्यामोग्राम गर्यो भने, सेल्फ एक्जामिनेसन गर्यो भने त्यो क्यान्सरको रेटहरू घट्छ भनेर। तर त्यो बाहेकको क्यान्सरहरूमा कसैले पनि ध्यान पुऱ्याइरहेको छैन। म चाहिँ यो तपाईँहरूकै माध्यमबाट के भन्छु भने यो ठुलो आन्द्राको क्यान्सर पनि प्रिभेन्टेबल हो होइन, प्रिभेन्टेबल हो। एउटा साधारण टेस्टहरू स्टुलमा टेस्टहरू गरेर, फर्दर कोलोनोस्कोपी टेस्टहरू गरेर पहिल्यै पत्ता लगाउन सकियो भने त्यसलाई हामीले क्यान्सर हुनबाट बच्न सकिन्छ।
हुन्छ, यो ठुलो आन्द्रामा चाहिँ हामीलाई समस्या छ भनेर चाहिँ हामीले त्यो फर्स्ट स्टेज चाहिँ के हुन्छ?
यो क्यान्सर स्क्रिनिङ गर्नु भने चाहिँ तपाईँको कुनै सिम्टम भएपछि गर्ने होइन होइन। कसैले पनि आफ्टर 50 इयर यत्तिकै गर्नु पर्यो। हामीले मलाई यो स्क्रिन गरेर हेरिदिनुहोस् भनेर डक्टर कहाँ पुग्नु पर्यो होइन। अब तपाईँलाई सिम्टम भइसकेपछि जस्तो दिशाबाट रगत आयो, दुब्लाउँदै गयो, पेट दुख्यो, त्यस्तो भयो भने जेनरली त्यो क्यान्सर बढिसकेको स्टेज हुन्छ। म त्यसमा फोकस गर्न खोजे होइन यो क्यान्सर डेमा। मेरो मेन लक्ष्य भने चाहिँ त्यो हुनुभन्दा अगाडि नै हामीले कसरी पत्ता लगाउन सकिन्छ। मानौँ कुनैलाई हामीले दिशामा रगत स्टुल एक्जामिनेसन एउटा सिम्पल गरेर दिशामा रगत देख्यौँ भने त्यसले पछि हामीले उसलाई नै कोलोनोस्कोपी टेस्ट गर्न भन्यौँ, अनि त्यसमा सानोतिनो पोलिप भन्छौँ हामीले, मासु पलाएको, त्यसलाई कोलोनोस्कोपीबाटै झिक्न सकिन्छ। त्यो यदि गर्यो भने त्यो पोलिप नै पछि गएर क्यान्सर बन्ने हो होइन। अनि यदि पहिल्यै पत्ता लाग्यो भने त्यो पोलिपलाई त्यो एन्डोस्कोप जुन भन्छौँ हामीले त्यसबाटै काट्न सकिन्छ। त्यसले गर्दा त फर्दर क्यान्सर हुने भएन।
अब जसलाई थाहा हुँदैन, पछि लास्ट स्टेजमा गएर थाहा भयो भने चाहिँ?
हजुर हजुर।
थाहा भयो भने त्यही त, अब क्यान्सरको सुन्नुभयो होला होइन, अब लेट स्टेजहरूमा जस्तो अरू अर्ग्यानमा फैलिसकेको छ होइन भनेपछि त धेरै कुरा गर्नै बाँकी हुँदैन। तपाईँले लाइफ स्प्यान अलिकति बढाइदिने मात्र हो होइन, धेरै हामीले त्यसमा इन्टरभेन गर्नै सक्दैनौँ होइन। सर्जिकल पार्ट होस्, केमोथेरापी होस्, रेडियोथेरापी होस्, सबै अप्सनहरू धेरै छ होइन। तर त्यसले कम्प्लिट ट्रिटमेन्ट त हुँदैन, उसलाई लाइफ एक्सटेन्ड गर्छ या इनिसियल स्टेजमा पत्ता लगायो भने धेरै कुरा गर्न सकिन्छ। त्यसमै हामीले फोकस गर्नुपर्ने जरुरी देख्छु म चाहिँ।
यसको कुनै एज ग्रुप हुन्छ कि यो कुनै पनि एज ग्रुपलाई लाग्न सक्छ?
जेनरली 50% यो 50 वर्ष इयर्सभन्दा माथिकोलाई 90% केसहरू त्यतिमा देखिन्छ कि। त्यही भएर म 50 क्रस भयो कसैलाई भने स्क्रिनिङ गर्न भन्छु।
यो स्क्रिनिङ गर्ने हजुरले जुन भनिराख्नु भएको छ होइन, यो हाम्रो रुरल एरियामा मात्रै अथवा अर्बनमा मात्रै हुने हो अथवा रुरलमा मात्रै हुने हो के हो?
हजुर।
यो चाहिँ के छ अवस्था?
हो, हाम्रो यो अर्बन अब जस्तो भनौँ न ठुल्ठुलो सिटीहरूमा मात्रै एभाइलेबल छ यो कोलोनोस्कोपी भनौँ या एन्डोस्कोपी भनौँ। तर एउटा मैले भनिहालेँ त्यो सबैलाई त्यो गर्न पनि जरुरी छैन। पहिला फर्स्ट स्टेज त स्टुल टेस्ट नै गरौँ न हामी भन्ने मेरो भनाइ छ। स्टुल टेस्टमा एउटा सिम्पल अकल्ट ब्लड भन्ने हुन्छ, त्यो हेऱ्यो भने एउटा त्यो फेरि 100% ऊ होइन, त्यो अकल्ट ब्लड छ भन्दैमा क्यान्सर हुन्छ भन्ने पनि हुँदैन, या छैन भने क्यान्सर हुँदैन भन्ने, त्यो एउटा प्रिलिमिनरी स्टेज हो। गाउँ गाउँमा हामीले एटलिस्ट त्यहाँको हेल्थ वर्करहरूलाई एउटा यो जनचेतना दिन पायौँ भने उनीहरूले त्यति एउटा टेस्ट गराएर जसको पोजिटिभ आयो उसले फर्दर कोलोनोस्कोपी गर्न उसले अरूलाई रेफर गर्न त सक्छ नि होइन। या हाम्रो गभर्मेन्ट सेक्टरबाट भनौँ न यो हरेक एउटा पोलिसी आएर अब सबै म्यान पावर ट्रेन गरेर डक्टर पेटको डक्टरहरूलाई कोलोनोस्कोपी होइन त्यो भएको जान्नेलाई एउटा ठाउँ ठाउँमा मेन सेन्टरहरूमा त्यो मसिन किनेर अब हरेक जिल्लामा एभाइलेबल गराइदियो भने त बर्डन यो काठमाडौँमा त कम हुन्छ नि त त्यसको लागि।
अब हजुर यति लामो समयदेखि यो क्षेत्रमा हुनुहुन्छ होइन, हजुरले देख्नु भएको छ यो ग्रामीण क्षेत्रमा जति पनि हुन्छ यो विषयमा अथवा स्क्रिनिङ गर्नुपर्छ, अब यसको पनि क्यान्सर हुन्छ भन्ने त्यो हामीसँग जति जनशक्ति छ नि त्यो गाउँघरमा पुगेको छ अहिलेसम्म?
हजुर हजुर हजुर। एकदमै छैन यो। त्यही त, यो कसैलाई पनि थाहा नभएको टपिक मैले यो विगतका दिनहरूमा उठाइरहेको हो अहिले। त्यही भएर यो क्यान्सर डेमा मैले यसलाई झन् फोकस गर्न खोजिरहेको हो। कसैलाई धेरैलाई अब डक्टरहरूलाई त थाहा छ, हामी सबै डक्टरहरूलाई थाहा छ, तर अब हामीलाई अब तपाईँकै घरमा कसैलाई थाहा छैन होला यो कुराहरू कि ए यो प्रिभेन्टेबल हो यो क्यान्सर भनेर, मतलब पहिल्यै यस्तो स्क्रिनिङ टेस्टहरू गर्नुपर्छ। अब मैले अब एउटा कुराको सबै भन्दै गर्दा अब कोलोनोस्कोपी मैले सबैलाई गर्न भनिरहेको पनि छैन होइन, हामी जस्तो कन्ट्रीमा त्यो पोसिबल पनि छैन। स्टेप बाई स्टेप गर्दै जाने। अनि अझ ग्रामीण क्षेत्रको मान्छेहरूलाई त धेरै नै यो कुराहरूबाट अनभिज्ञ नै हुनुहुन्छ अझै पनि।
हुन्छ, हजुर त अब ग्यास्ट्रो एन्ड लिभर फाउन्डेसन नेपालमा पनि आबद्ध हुनुहुन्छ होइन, हजुरको फाउन्डेसनले चाहिँ यो विषयमा कति कुन कुन क्षेत्रमा काम गर्छ?
हजुर। बेसिकली यो फाउन्डेसनमा हाम्रो के छ भन्दा जिल्ला जिल्लामा हामीले भोलिन्टियरहरूलाई त्यही स्टुलको स्याम्पल दिएर पठाउने गर्छौँ होइन। अनि जस्तो अस्ति पनि मैले गोर्खा जिल्लामा 500वटा स्याम्पल पठाएँ, त्यो आफ्नै हाम्रो फाउन्डेसनबाट। अनि एउटा हाम्रो धनुषा जिल्लामा पठायौँ होइन, अनि महोत्तरीमा पठायौँ। अनि त्यो के गर्छ भने उनीहरूले स्टुलको स्याम्पल लिन्छ, स्टुलको स्याम्पल लिएपछि त्यसमा ब्लड देखिन्छ कि देखिँदैन एउटा साधारण किटबाट हेर्न सकिन्छ। देखिएकोलाई हामीले एटलिस्ट ए तपाईँको फर्दर टेस्ट जरुरी छ है भनेर हाम्रो त्यहाँ म्यासेज दिन्छ कि हाम्रो मान्छेहरूले। त्यो दियो भने उनीहरूलाई त्यहीँको लोकल उनीहरूसँग गराउन हामीले प्रोत्साहन गर्छौँ। छैन भने उनीहरू काठमाडौँमा आएर अरू ठाउँ गर्नुहुन्छ भने पनि ठिकै छ, जहाँ गरे पनि या फाउन्डेसनले पनि हेल्प गर्छ इन मोनिटरीली वाइज या हरेक कुरामा उहाँहरूलाई यहाँसम्म ल्याएर यो स्क्रिनिङको ऊहरू काउन्सिलिङदेखि लिएर प्रोसिजियरसम्म सबै गराइदिन्छौँ हामी।
हुन्छ, यो हजुरको फाउन्डेसनले जति जुन रिसर्च गर्यो पछिल्लो दिनहरूमा कति पर्सेन्टमा चाहिँ पोजिटिभ देखियो?
हजुर हजुर। हामी एकदम प्रिलिमिनरी स्टेजमा छौँ। हाम्रो यो अब जस्तो भनौँ न, म चाहिँ बेसिकल्ली प्राइभेट हस्पिटल ग्रान्डी हस्पिटलमा काम गर्छु, फुल टाइम म त्यहाँ हो होइन। अरू इभिनिङ टाइममा म केही यो हाम्रो नेपालको जनताहरूलाई केही गरौँ भनेर लागि परेको हो होइन। त्यो बिहान त्यहाँको हाम्रो जस्तो यो फाउन्डेसन हाम्रो 7-8 महिना मात्र भएको छ होइन, यसमा हाम्रो सबै रिपोर्ट आइसकेको छैन। किनभने कसैले गाउँमा जाँदा ए यो यतिकै एक्सपेरिमेन्ट गर्न आइरहेछ कि भन्ने भनिरहेछन् क्या प्रायःहरू। स्टुल स्याम्पल दिन पनि उनीहरू हिचकिचाइरहेछ, तर त्यसलाई हामीले गर्दै हाम्रो रिपोर्टहरू आइरहेछ, पोजिटिभ काउन्सिलिङ गरिरहेछौँ। मेबी इन 6 मन्थ्ससम्म हामी सबै डाटा भन्न सक्छौँ। तर अब जस्तो म जुन प्राइभेट अर्गनाइजेसनमा काम गर्छौँ, हामीले अकल्ट ब्लड पोजिटिभ देखिरहेको केसमा एराउन्ड 5 to 10% केसहरूमा केही न केही देख्छौँ। क्यान्सर नदेखे पाइल्स देख्छौँ, फिसर देख्छौँ, केही न केही भएकै हुन्छ, यत्तिकै पोजिटिभ आएको हुँदैन। मतलब एटलिस्ट 10%मा देखियो भने भनौँ न, एटलिस्ट तपाईँले कसैलाई हेमोराइड्स छ या कुनै पोलिप छ भने हामीले त्यसको फर्दर ट्रिटमेन्ट या सबै डिस्कस गर्छौँ पेसेन्टसँग।
हुन्छ, हजुरको यति लामो वर्ष यो क्षेत्रमा हुनुहुन्छ, तपाईँले लामो समयसम्म काम पनि गरिरहनु भएको छ होइन, तपाईँले आफ्नो जीवनकालमा कुनै एउटा एक्सट्रिम घटना तपाईँले फेस गर्नुभएको छ यो केही केसमा?
हजुर हजुर, अब यो हामीले मलाई चित्त नबुझ्दो कुरा के छ भने अब यो स्क्रिनिङको बारेमा कसैलाई थाहा छैन। त्यसले गर्दा अब यो क्षेत्रमा मैले बढी फोकस किन गरिरहेको भने यङ पेसेन्टहरू पनि होइन आउँदै हुनुहुन्छ होइन, यो सिधै एडभान्स स्टेज अफ यो क्यान्सर डिजिजहरूमा भएर आउनुहुन्छ होइन। अब त्यो नाम अब हामीले लिन मिल्दैन, धेरैजना हामीले देख्छौँ हाम्रो अगाडि नै बिस्तारै डे बाई डे डिटोरिएट भएर जानुपर्ने स्थिति हुन्छ होइन। त्यस्तोलाई हामीले एटलिस्ट तपाईँको कसैको फ्यामिली हिस्ट्रीमा त्यस्तो छ, फ्यामिलीमा बुवा आमा अरूलाई छ भने त्यस्तोलाई चाहिँ 50 वर्ष नकुरिकन त्योभन्दा पहिल्यै एटलिस्ट स्क्रिनिङ गर्ने गऱ्यो भने यो घटनाहरूबाट यो रोगहरूबाट बच्न सकिन्छ भन्ने कुरा हो मेरो।
हुन्छ, हजुरले सुरुमा पनि भन्नुभएको थियो चेतनाको कमी छ भनेर, अनि हजुरले फेरि भन्नुभयो कि मान्छेहरू लास्ट स्टेजमा मात्र आउँछन् भनेर।
हजुर हजुर हजुर।
हजुरलाई के लाग्छ यो के कारणले हुनसक्छ अथवा हामी कहाँ चुक्यौँ जस्तो लाग्छ हजुरलाई चाहिँ? नेपाल सरकार अथवा नेपालको स्वास्थ्य मन्त्रालय, स्वास्थ्य क्षेत्र चाहिँ कहाँनिर चुक्यो त यो विषयमा?
हाम्रो यो कस्तो भने यो एकदमै ध्यान नदिएको सब्जेक्ट पर्यो होइन। अब हामी अब भर्खर भनौँ न यो फिल्डहरूमा आएको छौँ। पहिला जस्तो भने जो इम्पोर्टेन्ट डिजिजहरू थियो त्यसमा फोकस गर्यो भनौँ न, HIV AIDS, malaria, ट्युबरकुलर होइन। तपाईँलाई एउटा कुरा भन्नु, यो जति पनि HIV भनौँ, यो ट्युबरकुलोसिस, मलेरिया, यो जति पनि डिजिज छ वर्षेनी यो डिजिजहरूबाट मर्ने भन्दा बढी क्यान्सरबाट बढी मर्छ होइन, वर्षको हिसाब हेर्ने हो भने होइन।
हजुर हजुर हजुर
तर त्यो इन्फेक्सियस डिजिजहरूमा बढी ध्यान गएको छ होइन, त्यो जानु पनि पर्छ। त्यो त रोग लागिसकेपछि त्यसमा ध्यान दिनु। जस्तो हाम्रो सेक्टर यो नेपालमै भनौँ न, यो किडनी डिजिजहरूमा डायलाइसिसहरू आजकल फ्री गरेको छ। क्यान्सर लागिसकेको बिरामीलाई भनौँ न अहिले गभर्मेन्टले पैसा हेल्प गर्छ, कति हरेक पेसेन्टलाई त्यो डकुमेन्टेड छ भने केही न केही गभर्मेन्टबाट हेल्प भइरहेछ, नभइरह होइन। तर मेरो क्वेसन चाहिँ त्यो लागिसकेपछिको होइन, मैले चाहिँ त्योभन्दा अगाडि नै केही गरौँ बिरामीलाई भन्ने मेरो विचार हो होइन।
हजुर
अब त्योभन्दा अगाडि अब यो भनौँ न, अब यो गभर्मेन्ट कहाँ पुऱ्याइदिने कसले हो? यही हाम्रै मिडियाहरूबाट त हो होइन।
हजुर।
म चाहिँ त्यही चाहन्छु कि यस्तै मिडियाहरूबाट हाम्रो त्यो मेन हामी अब म प्राइभेट अर्गनाइजेसनमा काम गर्छु होइन, प्राइभेट अर्गनाइजेसनमा जे अब देखिरहेको हुन्छौँ सबै कुरा, तर त्यहाँ हामीले बोलेको सबैले नमानिदिन सक्छ होइन। अनि यस्तै कुराहरूलाई हाम्रो आवाज त्यहाँसम्म पुगोस् अनि भविष्यमा 2-4 वर्षपछि, 10 वर्षपछि होइन यो स्क्रिनिङको कन्सेप्ट आओस्, त्यही भएपछि पनि हामीलाई पुग्छ।
यो स्क्रिनिङको कन्सेप्ट चाहिँ नेपाल सरकार अथवा जो अथोरिटीमा हुनुहुन्छ, जो सरकारवाला हुनुहुन्छ, जो निकायहरू छ, त्यसलाई बुझाउन कतिको कठिन छ?
हजुर हजुर, एकदमै कठिन छ। म त्यसैमा लागिरहेको छु होइन।
हजुर
भनौँ न, म नभए आफ्नो मजाले काम गरिरहेको थिएँ, म आफ्नो काम गरि नै रहन्छु होइन। हस्पिटल राम्रै हस्पिटलमा काम गर्छु, कुनै मलाई प्रब्लम थिएन नि। त्यही बुझाउनलाई म यो मिडियादेखि लिएर सबैमा अहिले जुन अहिले अनि अझ यो हाम्रो यो उपयुक्त समय ठानेर तपाईँहरू कहाँ यो बोल्न यो भनिरह हो नि त होइन।
हजुर
अनि अब भनौँ न यस्तैबाट कसैले पुग्यो भने हाम्रो उहाँहरूको पनि गभर्मेन्ट डक्टर्सहरू हुनुहुन्छ होइन, उहाँहरूलाई अब के फिडब्याक दिनुहुन्छ हामीलाई त भित्रको कुरा थाहा हुँदैन।
हजुर।
यही कुराहरू कानमा पुग्यो भने मेबी इन फ्युचर इयर्स केही होला कि जस्तो लाग्छ मलाई।
हुन्छ, अब यो मैले ठ्याक्क सोध्नु चाहेँ होइन, यो हाम्रो काठमाडौँमा त हामीसँग सबै सुविधा सम्पन्न छ, हामीसँग फेसिलिटिजहरू छ, हामीसँग मिडिया छ, हामीसँग सबै कुरा छ होइन, गभर्मेन्टै यहीँ छ, केन्द्रीय सरकारै यहीँ छ।
हजुर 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 हजुर
तर जो मान्छे हुम्लामा हुनुहुन्छ, जो बझाङमा हुनुहुन्छ, जो दुर्गम क्षेत्रमा हुनुहुन्छ, दुर्गम क्षेत्रको मान्छेलाई स्क्रिनिङको बारेमा अनि यो क्यान्सरको बारेमा, अब ग्यास्ट्रिक पनि बिग्रेर क्यान्सर हुन्छ, ठुलो आन्द्राको क्यान्सर बुझाउन सक्ने सम्भावना हजुर कति देख्नुहुन्छ?
हजुर। म चाहिँ म त्यसमै लागेको छु।
हजुर
म अब भनौँ न अहिले भर्खर हो, म इन 5 इयर्स हामीले हरेक सदरमुकाममा एटलिस्ट यो यो यही म्यासेज दिएर हामी पठाउने प्लानमा छौँ के।
हजुर
नट मलाई कसैले भने पनि छैन, केही ऊ पनि छैन, म आफै आफ्नो भोलिन्टियर साथीहरू लगाएर हामी हरेक भनौँ न विकटभन्दा विकट ठाउँमा हामी इन 5 to 10 years सबै कहाँ पुग्छौँ जस्तो लाग्छ यो स्क्रिनिङको। किनभने उनीहरूलाई फेरि अब तपाईँ घरमा खाना लाउन पुगिरहेको हुँदैन, स्क्रिनिङ गर्न भनेपछि मजाक जस्तो ठान्छ उहाँहरूले होइन।
हजुर हो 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 हो
अनि फ्रीमा किन नगरिदिने? तपाईँ एउटा कुरा भन्छु म, त्यो स्टुलको अघि मैले कुरा गरेँ जुन अकल्ट ब्लड भन्छौँ हामीले, त्यो टेस्टको लगभग मैले किन्नु पर्यो भने 25 रुपियाँ मात्र पर्छ, 25 रुपियाँ है।
हजुर
भनौँ न अझ मास किन्ने हो भने मेबी अझ सस्तोमा दिन्छ होला। मैले 25 रुपियाँ लगाएर 1000वटा पेसेन्टलाई स्क्रिन गरेँ भने मतलब 25,000 त पऱ्यो नि, धेरै महँगो पनि कुरा भएन नि त।
हजुर हजुर हजुर
हाम्रो फाउन्डेसनले त्यही गरिरहेछौँ हामीले होइन, त्यो गरिरहेछौँ।
हजुर।
अनि अर्को अब आफ्नो सेक्टरबाट भनौँ न, अब ग्रान्डी पनि रेपुटेड हस्पिटल हो, अब हामीले ग्रान्डीमै पनि यो यस्तो क्या ऊहरू चलाइरहेछौँ, म्यासेजहरू जुन पनि हामी कहाँ आउने बिरामीहरूलाई हामीले स्क्रिनिङको कन्सेप्टहरू प्याकेजहरूमा स्क्रिनिङ चाहिने चाहिने, अब अन्यथा हामीले केही पनि गर्दैनौँ। जसलाई जरुरी छ एटलिस्ट हामीले जो बुझ्न सक्छ त्यसलाई बुझाउने कोसिस गरिरहेछौँ।
हुन्छ, यो कुन चाहिँ क्षेत्रमा चाहिँ अलिकति बढी चेतनाको कमी भएको जस्तो हजुरलाई महसुस हुन्छ?
अहिले त यो कोलोरेक्टल या ठुलो आन्द्राको क्यान्सर भनौँ, पेटको क्यान्सर भनौँ होइन, म्याक्सिमम् 95%लाई थाहा छैन, हाम्रै घरमा पनि कसैलाई थाहा छैन होइन।
हजुर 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 हो
अब मैले गरेँ, मैले यतिसम्म पढेँ होइन, अब मैले आफ्नो तपाईँलाई थ्योरिटिकल नलेज दिन नसकौँला होइन, तर यो प्रिभेन्टिभ एस्पेक्ट त मैले सबैलाई फैलाइदिउँ न।
हजुर
भनौँ न तपाईँलाई थाहा होला कि चुरोट खायो भने लङ क्यान्सर हुँदैन भने ए हुन्छ भनेर होइन, त्यो सबैका म्यासेज छ होइन।
हजुर हो।
तर रेड मिट धेरै खायो भने ठुलो आन्द्राको क्यान्सर हुने सम्भावना छ भन्ने त थाहा छैन नि सबैलाई होइन।
थाहा छ, फेरि त्यो त हाम्रो कल्चरमा पनि छ नि त फेरि।
नखानु कल्चरमा छ दसैँमा त्यति होइन, मैले एभ्री त्यो कहिलेकाहीँ खानेको यहाँ कुरै छैन होइन।
हजुर
जुन अब कोही अब भनौँ न यो अझ इनफ्याक्ट यो सबै रेगुलर एक्सर्साइजदेखि लिएर ओबेसिटी, यो मोटाइपन, यो सबै कुरा धेरै कुरा लिङ्कअप छ होइन।
हजुर हजुर
जुन कुरा पार्ट छ भनौँ न, या स्क्रिनिङ गरेर हामी यो कुराहरू बच्न सक्छौँ भन्ने धेरैमा जनचेतना भइसकेका छैन कि, अनि त्यसलाई नै हामीले फोकस गर्नुपर्ने जरुरी छ।
हजुर। हजुरको फोकस मेन मोटिभ भनेको चाहिँ धेरैभन्दा धेरै समुदायमा चाहिँ चेतना आओस् भन्ने हो।
हजुर हो, जाओस्, यो कुरा थाहा पाओस् सबैले।
हजुर, यो कुरा अब अहिलेको कन्टेक्समा हजुर हेरिरहँदा चाहिँ, अहिलेको सिनेरियो हेर्दा चाहिँ कति समय लाग्ला कि मानिसहरूलाई चाहिँ ठुलो आन्द्राको क्यान्सर स्क्रिनिङ टेस्ट गर्नुपर्छ भनेर बुझाउनको लागि चाहिँ?
अब यो गभर्मेन्टलाई त केही पनि लाग्दैन हेर्नुहोस्, उहाँहरूले त अलिकति चाह्यो भने चाहेको खण्डमा कोही ठाउँमा त्यहाँ पुग्नु भयो भने होइन, खालि क्यान्सर लागिसकेपछि मात्र तपाईँ अनुदान दिने त होइन, मेरो भनाइ त्यही डिफ्रेन्स छ कि।
हजुर
अब लगाइसकेपछि दिएर त तपाईँलाई कति ल 1 लाख 2 लाख दिनुहुन्छ, त्यो पछि त कति 15 लाख 20 लाख 50 कति खर्च हुन्छ त्यसको ग्यारेन्टी छैन होइन।
हजुर
त्योभन्दा अगाडि नै हामी किन सचेत नबनाउने नागरिकलाई? हुनेवाला छ भने त जेनेटिक कम्पोनेन्ट हुन्छ, के के हुन्छ, आफै हुन्छ होइन, त्यसमा कुनै हामीले रोक्न पनि सक्दैनौँ।
हजुर।
जे कुरा मेसेज दिएर गर्न सकिन्छ त्यसलाई हाइलाइट गर्नु पर्यो, गभर्मेन्टले गर्नु पर्यो। अब हाम्रो यस्तो अरूहरू पनि हस्पिटलहरू हुनुहुन्छ, केही न केही गरि नै रहनु भएको जस्तो लाग्छ मलाई।
यो स्पेसिफिक यही डिपार्टमेन्ट भनेर चाहिँ कुनै पनि हस्पिटलमा खुलेको छैन अहिले?
होइन छ नि, यो त हामी आफै ग्रान्डी हस्पिटलमै पनि ग्यास्ट्रो डिपार्टमेन्ट नै छुट्टै छ, सबै हस्पिटलमा छ, यो कुनै यो नयाँ कुरै होइन होइन, सबैले गरि पनि रहेछौँ।
हजुर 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 हजुर
तर यहाँ हामी कहाँ यो कोलोनोस्कोपी इन्डोस्कोपी गर्ने भने चाहिँ सबै सिम्टम लिएर केही भएर मात्र आउँछ अनि गर्छौँ कि हामीले जसलाई चाहिएको छ, मतलब भनौँ न कसैको फ्यामिलीमा त्यो क्यान्सर भएको छ भने उसको त छोराछोरीले पहिल्यै गर्नु पऱ्यो नि त यो टेस्टहरू होइन, आफू बस्नु छ भने त्यो कुराहरू बुझाउन सक्नु पऱ्यो नि त हामीले।
हजुर हजुर हजुर। आज वर्ल्ड क्यान्सर डेको दिनमा चाहिँ हजुर टिएनटी टिभी हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुर यही हो, आफ्नो अब कुनै फ्यामिलीमा कोही छ भनौँ न, आफ्नो 50 इयर्स कटिसकेको छ भने डक्टर कहाँ जानुहुन्छ भने हामी यो स्क्रिनिङ टेस्टहरूमा होइन, आफूलाई जे छ अब भनौँ न यो प्रेसर डायबिटिजहरूमा त ध्यान दिइ नै रहेछ सबैले, आफूलाई यो खायो भने यो हुन्छ भन्ने छ, तर यसमा पनि यदि एज कटिसकेको छ भने स्क्रिनिङमा जोड दिनुहोस् होइन, त्यो गरेपछि फर्दर पछि नहुने चान्स बढी हुन्छ।
हजुर।
र अन्तिममा सरकारी निकायलाई हजुरको मेसेज चाहिँ के छ?
एकदम हजुर, मेरो कसैले सुनिरहनु भएको छ भने होइन, यो मैले मात्र भने होइन, मैले बाहिर सुनेको कुरा, मैले पढेको कुरा, देखेको कुरा, भोगेको कुरा सबै भन्न के चाहन्छु भने अब दुनियाँभरि प्र्याक्टिस भइसकेको छ स्क्रिनिङ। अरू रोगहरूमा जसरी ध्यान दिइरहनु भएको छ, पोस्ट क्यान्सर दिइरहनु भएको छ, प्रिभेन्सनमा पनि अब टाइम आइसक्यो हाम्रो कन्ट्रीमा कि अलिकति यसमा फोकस गरौँ भन्ने म चाहन्छु।
हुन्छ डाक्टर, हजुरको समय व्यस्तताको बावजुद पनि हामीलाई थोरै समय निकालेर तपाईँले वर्ल्ड क्यान्सर डेको दिन हामीलाई यति जानकारीमूलक सूचनाहरू दिनुभयो, हामीलाई हाम्रो चेतनाको कुराहरू, हामीलाई प्रिभेन्सनको कुराहरू बुझ्नलाई मद्दत गर्नुभयो, त्यसलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। र अन्तिममा एउटा कुरा के थप्छु भने म यो टोटल क्यान्सर बर्डेनमा होइन, के भन्छ भने 1/3 क्यान्सर is preventable, एक तिहाई बचाउन सकिन्छ, एक तिहाईलाई अर्ली स्टेजमै डिटेक्ट गर्न सकिन्छ। मतलब तपाईँलाई 2/3 अफ the पेसेन्टलाई पहिल्यै तपाईँले यदि यो स्क्रिनिङ मेथड, प्रिभेन्टिभ मेथड अपनाउनु भयो भने पहिल्यै थाहा हुन सक्छ कि त्यसमा हामीले फोकस गर्नु पर्यो भन्ने म चाहन्छु।
आज हामीले वरिष्ठ पेट तथा कलेजो रोग विशेषज्ञ एवं ग्यास्ट्रो एन्ड लिभर फाउन्डेसन नेपालका अध्यक्ष डाक्टर एके कश्यपसँग कुराकानी गऱ्यौँ। हजुरहरूलाई आजको प्रस्तुति कस्तो लाग्यो हामीलाई कमेन्ट मार्फत प्रतिक्रिया दिन सक्नुहुन्छ। साथै तपाईँको यस विषयमा केही प्रश्न छ भने हामीलाई कमेन्ट सेक्सनमा छोड्न सक्नुहुन्छ। साथै टिएनटी टिभीलाई लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोला। नमस्कार।